जस्तो राजासँग भेट्न गए, ए दरबारिया भयो, राजासँग भेट्न गए। अस्ति पनि मेरो एउटा देखिरहेको थिएँ, डाक्टर साहब मान्छे त महान हो, तर कहिलेकाहीँ प्रतिगामीलाई भेट्न जानुहुन्छ र पो चित्त दुख्छ भनिरहेको थियो। अब त्यसो भने त रिपोर्टर्स क्लबमा पनि आउनु भएन।
राजा वीरेन्द्र असल सरल राजा हुनुहुन्थ्यो। मैले पनि धेरै पटक उहाँसँग कुराकानी गरेँ। तर अब राज संस्थाको अन्त्य पनि भइरहेछ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो अवस्थामा दलहरू कहाँ चुके? अब डाक्टर सुन्दरमणि दीक्षितको एउटा प्रस्ताव आयो, अब संसदीय व्यवस्थाको उचित छैन भनेर उहाँले प्रस्ताव गर्नुभयो। के हामी व्यवस्थाको विपक्षमा जान सक्छौँ?
तर राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 20,000 मानिसको हुल थियो भने पशुपतिमा त कति हो कति मान्छे, भर्खरै मङ्गल बजारमा त तपाईँहरूले पनि देख्नु भएको छ, बिर्सिनु भएको छैन। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले। बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। यो स्थिति राजाहरूको छैन। त्यस कारणले यही इन्जोय गर्नु राम्रो हुन्छ सरकार। फेरि तिमी पावरमा आयो भने फेरि तिमीले उनै मान्छे लिन्छौ र ती मान्छे त्यस्तै छन्, त्यसपछि त तिम्रो यो देशमा बसाइ नै हुँदैन, यही राम्रो छ सरकार भनेर म त्यहाँबाट हिँडेँ। बुझेँ बुझेँ भन्दै त्यहाँबाट के बुझेको नि थाहा छैन। तर राज परिवारको आफ्नै व्यवहारले गर्दाखेरि उनको वरिपरि बस्ने जुन संयन्त्र छ त्यो संयन्त्रको गैर जिम्मेवारीले गर्दाखेरि उनीहरूकै खेलबाट राज संस्था बाहिरियो, नेपालमा गणतन्त्र आयो। यसका लागि नेपाली जनताहरूले दोषभागी भइरहनु पर्ने अवस्था केही पनि छैन, किनभने यसलाई लिएर हामीले कुनै गल्ती गरेका छैनौँ। उनीहरू नै लडे, उनीहरू नै भिडे, उनीहरूले नै मारे, उनीहरू नै विदेशमा गए, सबै कुरा उनीहरू गए, उनीहरूले नै गरे, हामीलाई केही दोष छैन। जस्तो मेरो कुरा गर्ने भने म कुनै राजावादी होइन, राज संस्थासँग मेरो लिनु दिनु केही पनि छैन। खालि इतिहासको एउटा विद्यार्थी भएको हुनाले त्यसको वस्तुनिष्ठ मूल्याङ्कन इतिहासको विद्यार्थीले पनि नगर्ने हो भने त अरूले गर्दै गर्दैन, किनभने अरू त राजनीतिक आधारमा विषयलाई बुझ्छन्। फाइदा भयो भने राजाभन्दा राम्रो कोही छैन भन्छन्, फाइदा भएन भने राजै चाहिँदैन भन्ने कुरा हुन्छ। सूर्यबहादुर थापाहरूको कुरा त्यही हो, कमलबहादुर थापाहरूको कुरा त्यही हो, सेनाका ठुल्ठुला पतिहरूको कुरा त्यही हो, उनीहरू नै हो नि सल्लो ठोक्ने त। मैले चाहिँ चोरेरै पास गरेँ पनि डिग्री त लिएँ नि त, मैले डिग्री लिइसकेँ चोरेर पास गरेको भनेर हुन्छ? त्यो त चोरेर भए पनि पास त गरिसकेँ त मैले। जस्तो प्रेस काउन्सिल भाइहरू पत्रकार सारा मिलेको छ छैन, एउटा प्रेस पास छ भने त छ त। अब त्यो के गरेर प्रेस पास लियो, कसरी लियो? हिजो मैले चाहिँ सिंहदरबार पस्नुपर्ने भयो। अब सिंहदरबार जोसुकैलाई पस्न दिँदैन, कसरी पस्ने त भन्दा पत्रकार साथीले एउटा जुक्ति निकाल्यो। के जुक्ति निकाल्ने? म ड्राइभर भएर ड्राइभरको सिटमा बस्छु, हजुरले कार्ड बोक्ने, कार्ड थपक्क देखाउने, प्रहरीले यसो गरिदिन्छ भित्र जाने। सुइँ हामी गयौँ, कार्ड होल्डर चाहिँ ड्राइभरको सिटमा बस्यो, मैले त्यो कार्ड देखाएर यसो गरेँ, यसो देखाएँ, प्रहरीले यसो गरिदियो, म त्यो भित्र छिरेँ। जुनसुकै कार्ड लिएर पनि म भित्र छिरेँ नि त। त्यस कारणले अब यदि त्यो सुरक्षा निकाय हो भने त्यसमा पनि ठिकसँग जाँचबुझ गर्नु पर्यो। गलत मान्छेले जान नपाउने भने गलत मान्छेलाई जान नदिनु पर्यो। तर गइसकेपछि त त्यहाँभित्र त आउने व्यवस्था थिएन, तपाईँ कसरी आउनुभयो भन्ने कुरा त भित्र त हुँदैन नि।
कस्तो व्यवस्था ल्याउने त देशमा? तपाईँ साथ दिनुहुन्छ डाक्टर सुरेन्द्र केसी?
रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी, परम आदरणीय डाक्टर सुन्दरमणि दीक्षितज्यू, पत्रकार साथीहरू, आज चाहिँ अब अनि ए बिस्तारो गरे बाबु, त्यहाँ फेरि लड्ला। हाम्रो के छ भने आजको विषय चाहिँ अलिकति गम्भीर खालको आएको छ, यो भाइरल विषय छैन। हाम्रो मनोवृत्ति चाहिँ कस्तो छ भने भाइरलमा अलिकति ध्यान दिने, गम्भीर आएपछि अलिकति उदासीन हुने, यस्तो खालको मनोवृत्ति छ। अब धमलाजीले चाहिँ आज वीरेन्द्र वंशको कुरा निकाल्नु भएको छ। आज जेठ 19 रहेछ। बिहान मैले यहाँ सेनासहितको यो सेतो लुगा लगाउने कुन ग्रुप अरे त्यो ओम शान्तिवालाको प्रदर्शन देखाएको थिएँ मैले त्यहाँ। राजा वीरेन्द्रको पनि तस्बिर भएको सानो गाडी पनि देखाएको थिएँ। आज त्यो दिन रहेछ। अब यो वास्तवमा अहिलेको पिँढीले जानिराखे चाहिँ राम्रो हुने कुरा हो, वास्तवमा यो वंश विनाश कसरी भएको थियो भनेर।
तर यसको आधिकारिक जानकारी, आधिकारिक धारणा एकजना पनि नेपालीसँग छ भने जस्तो मलाई लाग्दैन, किनभने त्यो सूचना चाहिँ सम्प्रेषित नै छैन। आज मैले एउटा सोसियल मिडियामा मुख छाडेको, यो घटना सम्बन्धी मुख छाडेको एउटा अभिव्यक्ति देखेको थिएँ। त्यो मुख छाड्नेको हेराइ चाहिँ हाम्रो राजा ज्ञानेन्द्रपट्टि नै छ। राजा ज्ञानेन्द्रले यो आफूले दरबार छोड्ने बेलामा अरू कुरालाई त्यति जोड दिएको थिएन, तर त्यो आरोप म माथि लागेको कुरामा मलाई धेरै नै खेद छ भन्ने खालको अभिव्यक्ति त्यहाँ दिएको पाइयो। अब यो सबै परिणाम हेर्दाखेरि ज्ञानेन्द्रको परिवारलाई मात्रै यसबाट फाइदा भएको देखिन्छ। ज्ञानेन्द्रको परिवार जति सुरक्षित हुने, वीरेन्द्रको चाहिँ वंश विनाशै हुने, यो कुरालाई लिएर नै मान्छेले ज्ञानेन्द्रपट्टि ठुलो आशंका गरेका हुन्। तर राज्य पक्षले त्यो बेला पनि यो कुरामा अलिकति गहिरेर हेर्नुपर्नेमा त्यो हेर्न सक्ने स्थिति पनि त्यहाँ थिएन, किनभने डर त्रासको स्थिति थियो र एक खालको झाडा टार्ने जस्तो व्यवहार त्यहाँ भयो। फलस्वरूप अहिले पनि यो विषय चाहिँ अनिर्णित नै छ। हामीले इतिहास फर्केर हेऱ्यौँ भने जङ्गबहादुरले कोत पर्व कसरी गरेको त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई त्यति बेला लाग्थ्यो यो कस्तो नेपाली होला, त्यत्रो मान्छेको कोत पर्वमा 30 जना मान्छेको ज्यान गएको थियो। राज्यको चाहिँ बैठक भइरहेको बेला 30-30 जना चाहिँ प्रधानमन्त्री सहित सत्ता संरचनाका माथिल्लो तहका मान्छेहरू खसी बोका काटे जस्तो काट्नु भनेको त अचम्म हो। त्यसमा पनि त्यो कसले गर्यो पनि भन्न नसक्नु अचम्मको घटना हो भन्ने कुराले मलाई खुल्दुली लागिरहन्थ्यो। पछि जब यो घटना भयो, यो घटना भएपछि त मै केही भन्न नसक्ने अवस्थामा भएँ। हिजोको पिँढीलाई मैले कस्तो किसिमको कमजोर पिँढी रहेछ भन्ने मलाई लाग्थ्यो। अहिले मेरै जीवनकालमा यो घटना भयो, मैले केही पनि भन्न सकिनँ। त्यति बेर विदेशका रेडियोहरूले, सिङ्गापुर रेडियो, सिङ्गापुरको एउटा रेडियो म अहिले पनि सम्झिन्छु, त्यो रेडियोले चाहिँ मसँग लाइभ यो बारेमा कुरा गर्न खोजेको थियो। म केही पनि भएको छैन, यहाँ त सामान्य छ, घटना घट्यो, त्यसलाई लिएर अलिकति क्रिया प्रतिक्रिया चाहिँ छ, तर असामान्य कुरा केही पनि छैन। मैले यस्तो कुरा भने, मलाई चाहिँ परिवारका सदस्यहरू ती थिए, तिमीले कसरी यस्तो भन्न सकेको, यहाँ त असाधारण स्थिति छ, बाहिर त चाहिँ तोबा तोबाको स्थिति छ, तिमी त यो केही पनि होइन भने जस्तो कुरा गर्छौ, यस्तो के भन्न सकेको भन्ने कुरा भने। तर छोटो त्यो संक्षिप्त प्रतिक्रिया थियो, त्यो सिद्धियो। त्यसपछि म सडकमा आएँ, बाहिर आएँ। बाहिर आउँदाखेरि त अस्वाभाविक स्थिति रहेछ यहाँ, के हुने हो कसो हुने हो भन्ने खालको। तर हेर्दा हेर्दै त्यो कुरा साम्य भयो। पछि अनेक किसिमका अन्तर्वार्ताहरू आउन थाले। त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता भनेर हालै एउटा किताबमा त्यो अन्तर्वार्ता प्रकाशित पनि छ। त्यो गर्दाखेरि चाहिँ त्यसमा मै जोडिएको हुँ कि भने जस्तो चाहिँ कमान्डर इन चिफको अभिव्यक्ति त्यहाँ सुनिन्छ। अब त्यो अन्तर्वार्ता सक्कली हो कि नक्कली हो त्यो भन्न सकिँदैन। सँगसँगै राजा वीरेन्द्रसँग जोडिएका सुरक्षा अङ्गका निजीहरू चाहिँ सायद सबै यहाँ छन् होला, तर दिपेन्द्रसँग जोडिएका प्रहरी अधिकृत सुरक्षा निकायका मान्छेहरू चाहिँ कोही पनि यहाँ छन् भने जस्तो मलाई लाग्दैन। र त्यति बेलाका प्रधान सेनापति पनि बाहिरै छन् जस्तो लाग्छ मलाई। यो सब हेर्दाखेरि चाहिँ यसमा एक खालको मिलीभगत हो कि भने जस्तो पनि देखिन्छ। तर यो घटनासँग बचेका जस्तो गोरख शमशेर त अहिले पनि छँदैछन्। अब गोरख शमशेरले चाहिँ क्लियर कट भनेका छन् कि यसमा दिपेन्द्रकै हात छ भनेर। पछिल्लो पटक मैले निर शाहसँग चाहिँ एउटा साक्षात्कार गरेका थिएँ, त्यो निकै नै लोकप्रिय पनि भएको थियो। त्यो क्रममा चाहिँ उहाँले, किनभने उहाँको दाजु पनि यसमा पर्नु भएको थियो, तपाईँको दाजु पनि यसमा पर्नु भएको छ निर शाहजी, यसमा तपाईँलाई के इम्प्रेसन छ? सँगसँगै निर शाहको दाजु यसमा दिवंगत भएको पिर खप्न नसकेर कुमार खड्गविक्रम र निर शाहको आमा पनि यसमा 24 घन्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला, किनभने त्यस्तो होनहार छोरो बुहारी त्यसरी जाँदाखेरि अब गहिरो पिर परेको हुनसक्छ वा त्यो संयोग मात्रै पनि हुनसक्छ। तर निर शाहजीले चाहिँ त्यो कुरा मसँग गर्नुभएको थियो, त्यसमा उहाँको आमा पनि बित्नुभयो। यो हिसाबले यो घटनामा तपाईँ कसलाई जिम्मेवार देखाउन चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि खास गरी सेनाका मान्छे, प्रहरीका मान्छे, शाही परिवारका, राज परिवारका मान्छे, राणाहरू, शाहहरू, यो 5 निकायको मान्छेले चाहिँ यो घटनामा इन्टायरली नै युवराज दिपेन्द्रलाई नै भन्छन्। मेरो चाहिँ दृष्टिकोण के छ भने वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रको काम हो, त्यसपछि चाहिँ यो घटना अरूले नै आफ्नो हातमा लिएको होला भन्ने जस्तो लाग्छ मलाई। यो हिसाबले एउटा यो ग्रान्ड डिजाइन थियो, सायद दिपेन्द्रलाई पनि उकासेको थियो कि। र यो घटनामा महत्त्वपूर्ण भनेको चाहिँ देवयानी हो। देवयानी चाहिँ अहिले पनि छिन्। यो वैवाहिकताको प्रकरणलाई नै काम चाहिँ उकास्ने गरी भएको थियो। देवयानीलाई उकास्ने, महारानी नभइकन बिहा नगर्ने, दिपेन्द्रले देवयानीसँग बिहा नगरी नछोड्ने, ऐश्वर्यले देवयानीसँग कुनै हालतमा बिहा हुन नदिने, किनभने त्यहाँ चन्द्र शमशेर खलक दरबारभित्र छिर्ने कि जुद्ध शमशेर खलक दरबारभित्र छिर्ने भन्ने चाहिँ उनीहरूको पुस्त्यौनी एउटा असमझदारी रहिआएको रहेछ अघिदेखि नै। र राजपरिवारसँग जोडिएको परिवार भनेको चाहिँ जुद्ध शमशेरको खलक भयो, यो पशुपति शमशेरको खलक भनेको चाहिँ चन्द्र शमशेरको खलक। यो खलक खलक मध्ये कुन खलक चाहिँ दरबारभित्र पस्ने होडबाजीले गर्दा त्योलाई बुझेर राजदरबारभित्रको सम्बन्धलाई विकराल बनाइदिने, अन्तत गएर राजवंश नै सिद्ध्याइदिने, अन्यथा राजपरिवारले खास गरी सेनाको कमान्डमा राखेर नेपाल र नेपालीलाई स्थायित्व भइरहन दिनमा जे भूमिका खेल्यो त्यो भूमिका सदाकालको लागि अन्त्य गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत वीरेन्द्रको वंशविनाश गराइएको हो भन्ने भरपर्दो विश्वास छ। तर हामी यसमा किटानी केही पनि भन्न सक्दैनौँ। कसरी यस्तो भयो, किन यस्तो भयो, दिपेन्द्रलाई कसले मार्यो, निराजनलाई कसले मार्यो। निरसाले चाहिँ मसँग भन्नुभएको थियो यो प्रश्न चाहिँ अनुत्तरित नै छ। कसले हान्यो त दिपेन्द्रलाई, निराजनलाई कसले हानेको, ऐश्वर्यलाई कसले हानेको भन्ने पनि प्रश्न नै छ दिपेन्द्र हाम्रो निरसाको विचारमा चाहिँ। तर वीरेन्द्रमाथि हान्ने चाहिँ दिपेन्द्र नै हुन् भन्ने निरसाको कन्क्लुजन देखिन्थ्यो। अब हामीले त यिनै सूचनाहरूको भरमा जो गोरख शमशेर हुनुहुन्थ्यो श्रुतिको दुलाहा, उहाँको एउटा अन्तर्वार्ता नेपाल पाक्षिकमा छापिएको थियो। त्यति बेला म पनि नेपाल पाक्षिकको स्तम्भकार थिएँ। त्यहाँ उहाँले भन्नुभएको छ, तपाईँहरू कोही पनि विश्वास गर्नुहुन्न कि यो घटनामा दिपेन्द्रको हात छ, तर यसको चाहिँ साक्षी म छु, यो इन्टायरली दिपेन्द्रले गरेको भनेको छ उनले त्यहाँ। तर उनले पनि के भनेको छ भने दिपेन्द्रमाथिको दोषारोपण कोही पनि मान्न तयार छैन। मैले कतिपय अन्तर्वार्ताहरूमा के भन्ने गरेको छु भने कतिपय घटनाहरू यसरी घट्छन् जुन घटना गरौँ भनेर मान्छेले गरिराखेको हुँदैन, तर त्यो घटना घटित हुन पुग्छ भन्दै उदाहरणको लागि दिपेन्द्र भनेर दिपेन्द्रलाई बाबुको ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थियो, तर बाबुको ज्यान सँगसँगै मेरो पनि ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसकारण अज्ञानतावश उनले योजनाबद्ध होला तर म नै मारिन्छु भन्ने हेक्का चाहिँ थिएन उनलाई। उनले गोली चलाए, गोली चलाएपछि बाबुको ज्यान त ढल्यो, तर त्यसपछि त्यो घटनालाई कुनै अर्कोले टेकओभर गर्यो र त्यो टेकओभर गर्ने मान्छेले बाँकी काम त्यहाँ तमाम गर्यो भनेर मैले भनेको धेरै मान्छेले मलाई गाली गरे। वीरेन्द्रले बाबु मार्यो भन्ने तैँले देखिस् कि, कहाँ देखिस्, कसरी देखिस् भने जस्तो कुरा गरे साथीहरूले। तर त्यो एउटा चाहिँ हाइपोथेसिस मात्रै हो, किनभने मैले आफै देखेको त होइन, म त्यहाँभित्र छँदा पनि थिइनँ। अब त्यसका लागि भरपर्दा तथ्याङ्कहरू पनि छैनन्, त्यो कुरा त प्रष्टै हो। सँगसँगै अर्को प्रष्ट कुरा के हो भने वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कुनै पनि कारण थिएन, किनभने वीरेन्द्र संवैधानिक राजा हुन तयार भइसकेका थिए, जनताको अधिकार जनतालाई दिइसकेका थिए, दलले भनेको कुरा चाहिँ मान्न थालिसकेका थिए। त्यस्तो एउटा संवैधानिक दायरामा आइसकेको राजपरिवारलाई समाप्त गर्नुपर्ने नेपालीसँग त कुनै पनि कारण थिएन, किनभने नेपालीसँग राजाहरूसँगको द्वन्द्व भनेको चाहिँ शक्तिलाई लिएर हो। शक्ति राजाले लियो भनेदेखि नेपाली जनतालाई त्यो कुरा मान्य हुँदैन, खास गरी नेपाली जनताका प्रतिनिधिहरूलाई त पटक्कै मान्य हुँदैन। शक्ति हस्तान्तरण गरिसकेको अवस्थामा राजपरिवारसँग नेपाली जनताको कुनै पनि द्वन्द्व छैन, किनभने यो देश राजाहरूले नै बनाएको हो। पछिल्लो पटक मैले महेश आचार्यसँग एउटा टक लिएको थिएँ, त्यसमा उहाँले पनि त्यही कुरा भन्नुहुन्थ्यो, राजा संवैधानिक दायरामा बसिदिएको खण्डमा हाम्रो राजासँग कुनै पनि द्वन्द्व होइन। तर राजाले पटक पटक संविधान मिच्ने कुरा भएको छ, पटक पटक शक्ति हत्याउने कुरा भएको छ। यो कुरा चाहिँ जनताका प्रतिनिधिहरूलाई मान्ने हुन सक्दैन थियो। त्यसैको कोपमा परेर नेपालबाट राजतन्त्र गएको, गणतन्त्र आएको। पछिल्लो पटक मैले पनि राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ। भेट्दाखेरि मैले यही कुरा भनेको थिएँ, सरकार हजुरले जुन टिम लिएर हिँडी बक्सियो त्यो अत्यन्त कृतज्ञ टिम थियो। त्यो राजावादी पनि थिएन, राजसंस्थावादी पनि थिएन, त्यो पदखोर थियो, अवसरवादी थियो र पदको लागि ऊ त्यो धन्दा गर्थ्यो। बाहिर बाहिर राजाको जय जयकार गर्थ्यो, भित्रभित्र राजाको विरुद्धमा चुक्ली लगाउँथ्यो, स्वार्थको लागि जे पनि गर्ने कुरामा ऊ तत्पर हुन्थ्यो। त्यसको लागि कमल थापाहरूको अभिव्यक्ति हेरे पनि हुन्छ। जब कमल थापालाई राप्रपाबाट विस्थापित गरियो त्यसपछि उनको पहिलो प्रतिक्रिया के थियो भने वीरेन्द्र वंश विनाशका सम्बन्धमा राजा ज्ञानेन्द्रलाई केरकार गरिनुपर्छ भन्ने थियो कमल थापाको। भेखबहादुर थापाको किताब त बजारमा अहिले पनि पाइन्छ। भेखबहादुर थापाहरूलाई 25 वर्षको उमेरमा सचिव राजाहरूले नै बनाएको थियो, तर राजतन्त्रलाई नै नराम्रोसँग कटाक्ष त्यहाँ गरिएको छ। भेखबहादुरकी छोरीको त एउटा किताब छ, त्यसमा उनले यहाँसम्म लेखेको छ नेपालको समस्या भनेकै राजतन्त्र हो। यो खालका मान्छे लिएर राजा हिँडेको हुनाले राजाको लागि हाम्रो देशमा वातावरण थिएन। त्यो कारणले र त्यो परिवेशमा राजाले जुन पावर टेकओभर गर्ने निर्णय भयो त्यो गल्ती थियो। त्यसपछि राजाले त्यहाँबाट बाहिरिने स्थिति भयो। राजा बाहिरिसकेपछि अहिले राजाको लोकप्रियता बढेको छ। राष्ट्रपति कहीँ जाँदाखेरि जति मानिस राष्ट्रपतिको पछि लाग्छन् ती मानिसहरू तिनै चाटुकार मात्रै हुन्। फेरि सलो टान्ने, मैले के पाइहाल्छु कि, अलिकति पैसा पाइहाल्छु कि, मेरो छोरालाई केही हुन्छ कि, छोरीलाई केही हुन्छ कि, यस्ता खालका मान्छेहरू मात्रै त्यसको वरिपरि घुम्छन्। जस्ता मान्छे राजाको वरिपरि घुम्थे त्यस्तै खालका मानिसहरू राष्ट्रपतिको वरिपरि घुम्छन्। तर राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 20,000 मानिसको हुल थियो भने पशुपतिमा त कति हो कति मान्छे, भर्खरै मङ्गल बजारमा त तपाईँहरूले पनि देख्नु भएको छ, बिर्सिनु भएको छैन। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले। बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। यो स्थिति राजाहरूको छैन। त्यस कारणले यही इन्जोय गर्नु राम्रो हुन्छ सरकार। फेरि तिमी पावरमा आयो भने फेरि तिमीले उनै मान्छे लिन्छौ र ती मान्छे त्यस्तै छन्, त्यसपछि त तिम्रो यो देशमा बसाइ नै हुँदैन, यही राम्रो छ सरकार भनेर म त्यहाँबाट हिँडेँ। बुझेँ बुझेँ भन्दै त्यहाँबाट के बुझेको नि थाहा छैन। यही हो नेपालको राजतन्त्रको क्रोनोलोजी। त्यसकारण नेपाली जनतालाई एउटा सङ्कट के थियो भने यो देशको जो गर्ने, यो देशलाई यहाँसम्म ल्याउने, पूर्व पश्चिम राजमार्ग बनाउने, कोदारी राजमार्ग बनाउने, कल कारखाना खोल्ने, नेपाली भाइ छोराहरूलाई एउटा रोजगारीको व्यवस्था मिलाइदिने, यस्तो राजपरिवारलाई कसरी यहाँबाट बिदा गर्ने भन्ने ठुलो धर्म सङ्कट हामीलाई थियो। तर राजपरिवारको आफ्नै व्यवहारले गर्दाखेरि उनको वरिपरि बस्ने जुन संयन्त्र छ त्यो संयन्त्रको गैर जिम्मेवारीले गर्दाखेरि उनीहरूकै खेलबाट राज संस्था बाहिरियो, नेपालमा गणतन्त्र आयो। यसका लागि नेपाली जनताहरूले दोषभागी भइरहनु पर्ने अवस्था केही पनि छैन, किनभने यसलाई लिएर हामीले कुनै गल्ती गरेका छैनौँ। उनीहरू नै लडे, उनीहरू नै भिडे, उनीहरूले नै मारे, उनीहरू नै विदेशमा गए, सबै कुरा उनीहरू गए, उनीहरूले नै गरे, हामीलाई केही दोष छैन। जस्तो मेरो कुरा गर्ने भने म कुनै राजावादी होइन, राज संस्थासँग मेरो लिनु दिनु केही पनि छैन। खालि इतिहासको एउटा विद्यार्थी भएको हुनाले त्यसको वस्तुनिष्ठ मूल्याङ्कन इतिहासको विद्यार्थीले पनि नगर्ने हो भने त अरूले गर्दै गर्दैन, किनभने अरू त राजनीतिक आधारमा विषयलाई बुझ्छन्। फाइदा भयो भने राजाभन्दा राम्रो कोही छैन भन्छन्, फाइदा भएन भने राजै चाहिँदैन भन्ने कुरा हुन्छ। सूर्यबहादुर थापाहरूको कुरा त्यही हो, कमलबहादुर थापाहरूको कुरा त्यही हो, सेनाका ठुल्ठुला पतिहरूको कुरा त्यही हो। उनीहरू नै हुन् नि सल्लो ठोक्ने त, उनीहरू नै हुन् प्रधानमन्त्री हुने। हामी त के भएको छौँ र? हामीले त के लिएका छौँ र? पसिना बगाएका छौँ, त्यो अनुसारको दुई पैसा आएको छ, पेट पालेका छौँ, आफ्नो दायित्व कहिले पनि बिर्सेका छैनौँ। यो हिसाबले राजतन्त्रलाई कसरी हेर्ने, उसले बनाएको देशलाई कसरी हेर्ने र हामीले कसरी चाहिँ आफ्नो भूमिका सही तरिकाले परिपालन गर्ने, यो प्रश्नको सन्दर्भमा मात्रै मैले जस्तो राजासँग भेट्न गए, ए दरबारिया भयो, राजासँग भेट्न गए। अस्ति पनि मेरो एउटा देखिरहेको थिएँ, डाक्टर साहब मान्छे त महान हो, तर कहिलेकाहीँ प्रतिगामीलाई भेट्न जानुहुन्छ र पो चित्त दुख्छ भनिरहेको थियो। अब त्यसो भने त रिपोर्टर्स क्लबमा पनि आउनु भएन, कसैलाई भेट्ने बोल्ने जाने खाने केही पनि भएन। त्यो गलत दृष्टिकोण हो। हामीले एउटा सही दृष्टिकोण पनि बनाउनुपर्छ। राजालाई कसरी हेर्ने, एकीकरणलाई कसरी हेर्ने, धर्मलाई कसरी हेर्ने, सङ्घीयतालाई कसरी हेर्ने, जाति जनजातिलाई कसरी हेर्ने, मधेसलाई कसरी हेर्ने, पुरा दृष्टिकोण हुनुपर्छ। अहिले यो कैलाश सिरोयाकै कुरा पनि त आयो। कैलाश सिरोयालाई भन्दा भन्दै भन्दा भन्दै यो नेपाली नागरिक होइनसम्म पनि हामीले भन्न भ्यायौँ। नेपाली नागरिकता प्राप्त व्यक्ति गैर नेपाली हुने भन्ने त कुरै हुँदैन नि। एउटा कागज त पक्कै कैलाश सिरोयाको गोजीमा थियो, पक्का थियो नि, त्यो बिना त कान्तिपुर दर्तै हुँदैन थियो। अरू उद्योगमा पनि उनको लगानी थियो, यावत कुराहरू थिए। गल्ती थियो भने पैसा खाएर गैर नेपालीलाई नागरिकता दिने त्यो हाकिमको गल्ती थियो। हामीले त्यसलाई पनि अगाडि ल्याउनुपर्छ त। कसरी त्यो नागरिकता दिइयो? मैले चाहिँ चोरेरै पास गरेँ पनि डिग्री त लिएँ नि त, मैले डिग्री लिइसकेँ, चोरेर पास गरेको भन्न हुन्छ? त्यो त चोरेर भए पनि पास त गरिसकेँ त मैले। जस्तो प्रेस काउन्सिल भाइहरू पत्रकार सारा मिलेको छ छैन, एउटा प्रेस पास छ भने त छ त। अब त्यो के गरेर प्रेस पास लियो, कसरी लियो? हिजो मैले चाहिँ सिंहदरबार पस्नुपर्ने भयो। अब सिंहदरबार जोसुकैलाई पस्न दिँदैन, कसरी पस्ने त भन्दा पत्रकार साथीले एउटा जुक्ति निकाल्यो। के जुक्ति निकाल्ने? म ड्राइभर भएर ड्राइभरको सिटमा बस्छु, हजुरले कार्ड बोक्ने, कार्ड थपक्क देखाउने, प्रहरीले यसो गरिदिन्छ, भित्र जाने। सुइँ हामी गयौँ, कार्ड होल्डर चाहिँ ड्राइभरको सिटमा बस्यो, मैले त्यो कार्ड देखाएर यसो गरेँ, यसो देखाएँ, प्रहरीले यसो गरिदियो, म त्यो भित्र छिरेँ। जुनसुकै कार्ड लिएर पनि म भित्र छिरेँ नि त। त्यस कारणले अब यदि त्यो सुरक्षा निकाय हो भने त्यसमा पनि ठिकसँग जाँचबुझ गर्नु पर्यो। गलत मान्छेले जान नपाउने भने गलत मान्छेलाई जान नदिनु पर्यो। तर गइसकेपछि त त्यहाँभित्र त आउने व्यवस्था थिएन, तपाईँ कसरी आउनुभयो भन्ने कुरा त भित्र त हुँदैन नि। म त भित्र छिरिसकेँ। कैलाश सिरोहियाको नागरिकता कुरा पनि त्यही हो, उनी वंशज हुन्, अङ्गीकृत हुन्, यो गौण कुरा भयो। बाबुको अङ्गीकृत कसरी, छोराको वंशज कसरी, के हेरेर दियो त्यसले? त्यसो भने हेरेरै त दिएको होला। त यो खालको जो पद्धति हामीले अवलम्बन गरेका छौँ, त्यसपछि मलाई लाग्छ धेरैजसो नेपालीहरू त मलाई दृष्टिकोण विहीन नै जस्तो लाग्छ। एउटा दृष्टिकोण बिना एउटा के मन लाग्छ फ्याट्ट भनिदिने, एउटा के मन लाग्छ ठ्याक्क गरिदिने, किनभने सबैको लक्ष्य विदेश उड्ने भन्ने नै छ। यसो पढे जस्तो गर्ने, पढिहाल्यो भने पढिहाल्यो, पास भइहाल्यो भने पास भइहाल्यो, भइएन भने भिसा भरेकै छ, पाइहाल्यो भने उडिहाल्ने हो, खेलाची जस्तो। यसले गर्दा हामीले उत्पादन गर्नुपर्ने जति उत्पादन पनि गर्न सकेनौँ, हुनुपर्ने जति क्यारियर पनि हाम्रो हुन सकेन। जसको भयो त्यसको भइहाल्यो, जसको भएन जीवन बर्बाद भयो। यो तरिकाले अबको जीवन चल्दैन। अबको जीवन गम्भीर हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, प्राविधिक हुनुपर्छ र विश्व बजार अनुकूल हामीहरूले हुनैपर्छ। विदेशमा गए पनि प्राविधिक ज्ञान भएन भने त्यही हो। म एकचोटि विदेशमा पुगेको थिएँ, मेसिन हुँदो रहेछ त्यहाँ, थाल चाहिँ सफा गर्ने, थाल सफा गरेर त्यहाँ राखिदिने, हाम्रो काम त्यति हो। त्यो थाल चाहिँ त्यहाँ मेसिनमा हालेपछि मात्रै सफा हुँदो रहेछ। तर त्यो मेसिन चलाउन नजान्ने हो भनेदेखि भाँडा माझ्ने काम पनि पाइँदैन साथी हो। विदेश जान्छु भाँडा माझ्छु भनेर सोचेको छ भने त्यो पनि हुँदैन। भाँडा माझ्न पनि तालिमै हुनुपर्छ। त्यहाँ चाहिँ रोटी बेल्न त हुनुपर्छ पर्छ, अरू ड्राइभिङ गर्न अरू गर्न तालिम बिना त केही पनि हुँदैन नि। त्यसकारण हामीले प्राविधिक ज्ञान लिनै पर्यो, वैज्ञानिक दृष्टिकोण हुनै पर्यो, स्वावलम्बी हुनै पर्यो, पसिना बगाउनै पर्यो। मुख्य कुरा यो दुनियाँलाई हेर्ने सही दृष्टिकोण सबै मानिसहरूसँग हुनु पर्यो। त्यस्तो भयो भने मात्रै राजतन्त्रलाई हेर्ने दृष्टिकोण, अघि पनि मैले भने, अब कालो छाला देख्ने बित्तिकै अत्यन्तै म आफू पनि त्यस्तै दोषबाट थिएँ क्या म। यो त कालो छाला अथवा पहाड मधेस यस्तो मात्रै देश होइन नि त, यहाँ त 142 जात जाति छन्, सबैका आफ्ना मूल्य मान्यताहरू छन् यहाँ त सबै यो सब। तर मुख्य कुरा के हो भने कुनै पनि देश बनाउँदाखेरि कुनै पनि देश त विभाजितै हुन्छ नि त। अमेरिका नै 52 टुक्रा थियो, जर्मनी नै 38 टुक्रा थियो, चाइना नै छिन्न भिन्न थियो, भारतमै 700वटा राज्यहरू थिए।
ती राज्यहरूलाई एक ठाउँमा अङ्ग्रेजहरूले पारिदिएपछि आजको भारत बनेको हो। यहाँ सामन्तवादले नेपाल राष्ट्रको रचना गर्यो, त्यहाँ साम्राज्यवादले भारतको रचना गर्यो। दुनियाँका राज्यहरू त त्यसरी नै बनेका हुन्छन् नि, त्यहाँ विभेद हुन्छ, अरू कुराहरू पनि हुन्छन्, त्यसलाई हामी निराकरण गरौँ। समावेशी भनेको त्यही हो, समावेशी राज्य बनाउने भन्ने धारणा आएको नै त्यही छ। त त्यसलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ सबै नेपालीहरूमा हुनुपर्नेमा अलिकति हचुवा, अलिकति स्वार्थी र अलिकति मनोगत एउटा जीवन पद्धति भएको हुनाले हामी अहिले पनि असरल्ल छौँ, अप्ठ्यारोमा छौँ, गन्तव्य र लक्ष्यमा पुग्न सकेका छैनौँ र हामीहरूले दुःख पाएका छौँ भन्ने जस्तो लाग्छ मलाई। यही सडकको बारेमा मैले यहीँ पनि कतिचोटि भनेर ल भन्नु त, यो परिसरभित्र पनि त महिनाको 10 लाख त केही नभए उठ्दो हो। महिनाको 10 लाख हामीबाट लिनेले एउटा सडक बनाइदिनु पर्दैन? 9 करोड कि कति त यहाँ समाज कल्याण मन्त्रालयको मन्त्री, गत वर्षको मन्त्रीले भ्रष्टाचारको फाइल बोकिरहेको छ 9 करोडको। 9 करोड भनेको त 9 अरबको बजेट त चलाएको होला यहाँ। 9 करोडको कहाँ भ्रष्टाचार लाग्छ त्यहाँ? तर सडकको अवस्था हाम्रो हेर्नु त, यति कति लाग्छ? 5 लाख पनि लाग्दैन होला यति बनाउनु। अब अहिले महानगर अन्यत्र हेरौँ, अघिल्लो वर्ष बिरुवा रोप्यो, पछिल्लो वर्ष बिरुवा फाँड्यो, अघिल्लो वर्ष टाइल लगायो, पछिल्लो वर्ष फेरि त्यसलाई निकालिदियो। हेर्नु अहिले हेर्नु त बजारमा त्यो एउटा अलिकति तीका पुराना इँटा भए पनि त यहाँ ल्याएर राखिदियो हुन्छ नि त, फ्याँक्नुभन्दा त त्यो राम्रो हो। तर राष्ट्रको सम्पत्तिलाई हेर्ने दृष्टिकोण छैन हाम्रो। खालि कमिसन आउनु पर्यो, आफ्नो राजनीति सोचिनु पर्यो, आफूले पद पाउनु पर्यो, बास अरू केही पनि चाहिएन। यो गलत दृष्टिकोण हो, हामी यतातिर नलागौँ। वीरेन्द्रको वंश विनाशमा पनि हुन्छ भने गम्भीर तरिकाले केही तथ्याङ्कहरू छन् भने ती तथ्याङ्कहरू ल्याउने, भोलिको पिँढीको लागि सूचना छोडिदिने। जस्तो यहाँ पनि त धेरै साथीहरूले बिए पास गर्नुभएको होला, कोत पर्व पढ्नु भएको होला, राणा शासन पढ्नु भएको होला। राणा शासनको बारेमा हामीलाई गाली गर्न मात्रै सिकाइयो, यी राणाहरू यस्ता हुन्, यी राणाहरू यस्ता हुन्, हामीलाई यो मात्रै भन्न सिकाइयो। तर नयाँ मुलुक त जङ्गबहादुरले ल्याइदिएको हो नि त। अहिले टोटल हाम्रो देशमा जति पनि अन्न उत्पादन हुन्छ त्यसको 22% चाहिँ राणाले ल्याएको नयाँ मुलुकबाट उत्पादन हुन्छ। राणाहरूले कति लुटे होला र यो देशलाई, तर त्योभन्दा धेरै त त्यो नयाँ मुलुकबाट हामीलाई मिलेको जस्तो मलाई लाग्छ। तर हामी त्यो मान्नेवाला छैनौँ। राणाले सिद्ध्याए, राणाले सिद्ध्याए, राणाले सिद्ध्याए ठिक हो, तर ल्याए पनि त। सुगौली सन्धिले गुमाएको क्षेत्र हो त्यो। अन्नको 22% भनेको कम्ती हो। हामीले 1860 इस्वीदेखि जङ्गबहादुरका पालादेखि धमाधम त्यहाँबाट त्यो फाइदा लिइराखेका छौँ। अहिले लाखौँ मान्छे नयाँ मुलुक बाँके, बर्दा, कैलाली, कञ्चनपुरमा बसोबास गर्छन्। समृद्ध क्षेत्रमध्ये त्यो पर्छ। राणाले नै ल्याएको हो नि त। राणा शासन पो खराब थियो त, पृथ्वीनारायण शाह पो सामन्ती थिए त, तर यो देश त जोडिदिए नि त। हाम्रा बाबु पो कस्ता थिए कस्ता थिए, तर हामीलाई त जन्मायो नि त। जन्म दिने जन्मदाताभन्दा ठुलो को हुनसक्छ? तर पृथ्वीनारायण शाहलाई गाली गर्नु र जन्म दिने जन्मदाता आमा बाबुलाई गाली गर्नुको बिचमा केही पनि फरक छैन। बाबु सही हुनसक्छ, गलत हुनसक्छ, बाबु काङ्ग्रेस नहुन सक्छ, प्रधान पञ्च हुनसक्छ नि त। मेरै बाबु प्रधान पञ्च थियो। अब मेरो बाबुको समयमा प्रधान पञ्चको चल्ती थियो, म क्रान्तिकारी भए भएको नि त। मेरो छोराले वैज्ञानिक हुनु अनि देश र दुनियाँको सेवा गर्नु मेरै हजुरबाबुको रगत त हो नि त्यो पनि। म मार्फत मेरो छोरो जन्मियो। यसरी दुनियाँमा आफआफ्नो भूमिका आफआफ्नो युगमा आफआफ्नो समयमा खेल्दै जाने हो। तर यो दृष्टिकोणको कुरा हो, यो हामी कहाँ छैन। जे मन लाग्यो, जस्तो मन पर्यो। अघि मैले भने नि, भेखबहादुर, कमलबहादुर, सूर्यबहादुर, हेर त यी बहादुरहरू। राजाले भेखबहादुर अमेरिकामा पढ्दै रहेछन्, यसो हेरे राम्रो छ केटो। भेखबहादुरको त गुरुले नै भनिदिएको अरे, एकदम राम्रो विद्यार्थी छ तिम्रो यहाँ एउटा, यसले तिमीलाई राम्रो गर्ला जस्तो लाग्छ मलाई भनेको अरे। ल भेखबहादुर तिमी आउनु भने अरे, त्यही किताबमा लेखेको। अब मसँग त खर्च छैन, केही छैन, कसरी आउनु सरकार भने अरे। त्यो खर्चको व्यवस्था पनि हुन्छ। खर्चको व्यवस्था गरिकन यहाँ ल्याएर 25 वर्षको दुधे बालकलाई त सचिव भइस् भनिदिए। 25 वर्षको दुधे बालक सचिव हुन्छ त राजाले भनिदिएपछि भनिदिइहाल्छ। अहिले त मन्त्री भइस् भनेपछि मन्त्री भन्छ कि भइँदैन? त मन्त्री भइस्, सम्धिको सम्धि त मन्त्री, त्यसको पनि सम्धि त राजदूत। छँदैछ त चलन अहिले पनि, न चुनाव जित्नुपर्छ न केही छ कि छैन चलन। राजा त पावरफुल हुन्थ्यो, त सचिव भइस्, भेखबहादुर थापा सचिव भए। त्यसपछि के के भए के के भए, योजना आयोगको सदस्य सचिव भए, के के भए, राष्ट्र ब्याङ्कको गभर्नर भए, नेपाल राष्ट्रको मन्त्री भए, त्यसपछि त सबै तपाईँहरूलाई थाहै छ, अमेरिकाको राजदूत भए, श्रीमतीको पाएक परेको धरानका यहाँ इन्डिया भनेको उनीहरूले इन्डिया सरुवा गरिदिए, त्यतिले पुगेन, मन्त्री बनाउने भन्थे। लास्टमा के लेख्छ, कन्क्लुजन के हुन्छ, यो देश बिगारेको राजाले हो। ल हेर हाम्रो देशको दुनियाँलाई बुझ्ने तरिका, सकेको नगर्ने हो, राजाले यति सके यति गरे। अब यो कोदारी राजमार्ग नहुन्थ्यो भनेदेखि अहिले ल यतापट्टि जानुहोस् त कस्तो छ हाम्रो लाइफ लाइन, यही कोदारी राजमार्ग हो। यदि यो कोदारी राजमार्ग हुँदैन थियो भने यो यता काभ्रे सिन्धुलीका मानिसहरूको अवस्था कस्तो हुन्थ्यो। ल अहिले नै जानुहोस् न। ल अस्ति नै चाइनाले उता यो कोभिड भूकम्पको बहाना पारेर उसले बन्द गरिदिएको थियो। म तातो पानी भन्सार हेर्न गएको, 200 जना त्यहाँ कामदारहरू यसरी यहाँ नाम्लो यसरी च्यापेर कहिले उताबाट ट्रक आउला र अनि त्यो भारी बोकेर दुई पैसा गोजीमा हालौँला, चामल र तेल घरमा लिएर जाउँला भनेर पर्खेको 4 वर्ष पर्खिँदा पनि त्यो बाटो खुलेन। बल्ल बल्ल यो चोटि खुलिरहेछ त्यो बाटो। अवस्था त्यस्तो छ भने त्यति बेला कस्तो थियो होला त। त्यस कारण त्यति गर्न सके, त्यति गरे, धन्य छन् भन्छु म चाहिँ। अब केही बाँकी छ, विभेद छ, शोषण छ, महिलामाथि दुर्व्यवहार छ, छुवाछुत छ, दलित भनेको छ, प्रशस्त समस्याहरू छन् नि। अहिले पनि दहेज भएन भनेर दिदीबहिनीमाथि चाहिँ आगो लगाउने काम गरिन्छ, घरबाट निकाल्ने कुरा गरिन्छ, त्यो छँदैछ। त त्यसलाई हामी निराकरण गरौँ। तर यो देश त जम्मैलाई चाहियो नि त। त यो चाहिएको देश निर्माण गर्नेमा राजा वीरेन्द्रले पनि सकेको योगदान गरेका थिए। दुर्भाग्य उनको जीवनको अन्त्यतिर वंशसहित समाप्त गरियो र त्यसैको आधारमा नेपालमा राजतन्त्र गयो र गणतन्त्र आयो। मलाई लाग्छ मैले केही कुरा भने, यति गरेर हामी छुट्टी लिउँ, म बिदा लिन्छु। नमस्ते।